आज चाहिँ मेरो मम्मीको चाहिँ मजाले क्लिन्जिङ गरिदिँदैछु है साथीहरू। अब अझ यहाँभन्दा पनि अझ राम्ररी बनाउनुको लागि चाहिँ म क्लिन्जिङ गर्दैछु। दिन्छु है त यहाँ। क्लिन्जिङ गरेर मम्मीलाई चाहिँ सफा फेस चाहिँ लगाउँदैछु।
भन है साइली। हाँ?
आमैको
आँखा चिम गर्नु है।
आमा, मुख पनि चुप नगर्नु। अलि बनाइदिने हो नि। दुःख गरेर त्यत्रो हुर्कायो। सकिसक्यो। अब चाहिँ यहाँ चाहिँ फेस मास्क लगाउनु पर्ने हुन्छ साथीहरू। चालु।
देखो।
अनुहार चाहिँ ठुलो बनाउनु है। अब यसो दिइराख्नुपर्छ तपाईँ त। अब चाहिँ मास्क पुरै लगाएर यस्तो हेर्नु त है, कस्तो थियो, सब खायो। के भन्छ, पुरै बसिसकेको छ। अब चाहिँ म यसलाई सफा गरिदिन्छु अब सट्ट। मम्मीको फेसलाई चाहिँ कस्तो टाइट भएको छ मम्मी? टाइट टाइट भएको छ? अलि टाइट भयो नि होइन? कति 32 मुजे बसेको छन्, के गर्नु, यो कसरी फ्याँक्नु होला? अब म पुछिदिन्छु है त। पुरै हेर्नु त कस्तो देख्न सक्नुहुन्छ, मम्मीको फेस चाहिँ अघिको भन्दा धेरै नै राम्रो भइसकेको छ। मैले क्लिन्जिङ गरेर मास्क पनि लगाएर पुरै धोएर क्लिन गरिसकेँ। अब चाहिँ फेसमा चाहिँ सेटाफिलको मोइस्चराइजर चाहिँ लगाइदिँदैछु। सफा हालेर। यो मुजा नबनाउनु न माथिको। यो त हेर्नु त, सुर्ती खानु हतार हो क्या? डन भइसक्यो। कस्तो राम्रो देखिने हेर्नु त। अब मम्मीलाई कस्तो लाग्यो भन्नु त, अहिले क्लिन्जिङ गरेकोहरू राम्रो लाग्यो?
ठुलो होला होइन?
कस्तो लाग्यो भन्नु त?
होला।
खै, थाहै
अब खोइ भन्नुहुन्छ क्या मम्मीले फेरि कति राम्रो देखिन्छ। अब यहाँ यता मैले देखाएर अब यहाँ ढुङ्ग्री बुलाकी लगाइसकेपछि अझ राम्रो देख्छ। त्यसको लागि चाहिँ 2-3 दिन अझै टाइम लाग्ने भएर अहिले चाहिँ मम्मीले नलगाई नै बनाउनु हुँदैछ। अनि सो देख्न सक्नुहुन्छ यो 32 मुजा चाहिँ कसरी ठिक पार्नुपर्ने।